हेलो गाइजहरू, स्वागत छ सबैलाई नयाँ भिडियोमा हैन। आज चाहिँ म अब यो बास्केट लिएर ओफुरो सफा गर्न जाँदैछु कि यो पछाडिको यो बाथटब हैन। जापानमा चाहिँ हैन भोलि चाहिँ निहोङ्गो नौरोको सिकेन हैन N2 को एक्जाम दिँदैछु हैन। N2 को एक्जाम दिँदैछु। N2 दिने मान्छेको हालत भोलि इक्जाम छ। आज अहिले चाहिँ कति भन्दा 5 बजे साँझको हैन। अब 12 बजीसम्म काम गरेर त्यसपछि 12 बजी गएर अब सुत्नै पऱ्यो होइन। 1-2 बजी त को हुन्छ र, भोलि 9 बजी इक्जाम छ कि 9 बजे 10 मिनट राखेर इक्जाम छ भनेपछि यहाँबाट 1 घन्टा पहिला हिँड्नै पऱ्यो। अनि भोलि त्यति छिटो इक्जाम छ। आज चाहिँ 12 बजीसम्म काम गरेर यसो सुत्नै पऱ्यो त, नत्र निन्द्रा लाग्यो भने त काममा चाहिँ झुपु झुपु भइन्छ नि त। यति ठुलो इक्जामको दिन होइन, अघिल्लो दिन छुट्टी लिउँ भने चाहिँ अब पैसाको कमीले अब त्यस्तै हुन्छ। छुट्टी नलिउँ भने फेरि अब यहाँ चाहिँ अब होइन के छुट्टी लिउँ भने चाहिँ अब यहाँ चाहिँ अब आफूलाई पैसा त पुग्दैन। अब छुट्टी नलिउँ भने चाहिँ नलिउँ भने के आउनै पऱ्यो अब होइन। अब यो काम गर्नुपर्छ यसरी होइन, यो पुरै ओखरो पुरै सफा गर्नुपर्छ। है N2 दिने मान्छेको हालत यस्तो छ, यो लियो घस्कायो पुरै। N2 दिने मान्छेको हालत। ए अनि N2 दिने मात्रै होइन, वर्किङ लगाएको मान्छेको हालत। N2 N3 N3 भएर पनि होइन वर्किङ लाउने मान्छेको हालत यी बेड मेकिङ काम जस्तोमा होटलमा यी यसरी पुस्दै बस्नु पऱ्यो। यसबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ जापानमा पनि कोट लाउने मान्छेहरू पनि होइन, कोट लाएर पनि मान्छेहरू बाहिरको रोडको सफा गर्छन् क्या, रोडको फोहोरहरू सफा गर्छन्। यहाँबाट थाहा हुन्छ कि कुनै पनि काम सानो ठुलो हुँदैन है त। कुनै पनि काम सानो ठुलो हुँदैन है, काम गर्नुपर्छ मजाले। भोलि एक्जाम छ, आज यसरी दिने मान्छेहरू भोलि गएर के पास भइएला त, भोलि इक्जाममा के लेख्ने हो केही पनि थाहा छैन। इक्जाम भोलि चाहिँ 7500 चाहिँ स्वाहा सिधै के दानै गरेर आए जस्तो भयो के। अब पढौँ भने चाहिँ अब त्यस्तै हो, के पढ्ने हो, अब पढ्न मन नलागेपछि काममा आउनै पर्यो, काममा नआए पर अब खाना बस्न समस्या हुन्छ फेरि। अर्को कुरा काममा पनि कमारो हुन्छ फेरि, मान्छे नआएर होइन, मान्छे नआएपछि कमारो हुन्छ काममा पनि। अब आफूलाई पनि अब पैसा पनि इम्पोर्टेन्ट छ। बरु इक्जाम जेसुकै होस् पैसा चाहिँ चाहिन्छ। यो चाहिँ फेरि वर्किङ लाउनुभन्दा अगाडिको लास्ट इक्जाम हो फेरि। कतिजना त पढेर बस्नु भएको होला, तर कतिजनाले काममै पढ्नु भयो होला। म पनि यो भिडियो बनाउँदै बेला बेलामा हेरिरहेको छु। अब यस्तो अब के गर्ने, अब नगरी काम पाइँदैन खान साँझ र बिहान। यसमा चाहिँ यो अब बेड मेकिङ काममा कस्तो छ भन्दाखेरि चाहिँ ओखरहरू सबै अलराउन्डर सफा गर्नुपर्छ। ढाड दुखेर फेरि यहाँ पुरै दुखिरहेको छ ढाड होइन, सिधा पर नि गाह्रो पर्छ। अब यसले चाहिँ अब यो स्याम्पू होटलमा होइन, यो चाहिँ अब टाउकोमा लगाउने कुराहरू चाहिँ अब यहाँ बोतलमा लिएर आएको हुन्छौँ। अब यो हालेर भरिदिन पऱ्यो। यो भरेपछि चाहिँ भर्खरै किनेको नयाँ जस्तो हुन्छ कि। धेरै भरिएछ क्या, छ लियो त बाहिर, छचल्कियो बाहिर।
यसलाई चाहिँ पुस्नुपर्ने हुन्छ। यस्तै छ अब इक्जाममा अब 7500 दान गरेर आइन्छ, अब मजाले गरिन्छ। अब इक्जाममा पढ्ने मान्छेहरू मजाले पढ्ने मान्छेहरू त काम पनि बिताइदिएर पढ्छन् होइन, तर चाहिँ अब हामी चाहिँ अब पढिएन, अब आइयो काम गर्न आइयो, अब काम गरियो, अब भोलि गइन्छ। 12 बजीसम्म काम गरेर यसो सुतेर उठेर गइन्छ के अरे। अब जस्तो आयो जस्तो जान्यो त्यस्तै इक्जाम दिइन्छ। पास फेल भन्ने कुरा छुट्टै हो होइन। अर्को अब एउटा कहावत छ त, हिँड्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुन्छ होइन, न्याउखने मान्छेले पिटिया खान्छ। अब यस्तै भने जस्तो अब चाहिँ जे हुन्छ इक्जाममा जे सकिन्छ लेखिन्छ। सबलाई शुभकामना, best of luck for Nihongo Noryoku Shiken N2, N3, N4 होइन। Do subscribe this channel, नयाँ नयाँ भिडियोहरू आउँछ। योभन्दा पहिलाको च्यानल चाहिँ अब डुबिहाल्यो, राम्रो थियो, डुबिहाल्यो। अब यो चाहिँ मेरो नयाँ च्यानल हो। ल है त, आजलाई यति नै, बाई बाई।